नमस्ते साथीहरू, स्वागत छ तपाईहरुले मेरो युट्युब च्यानलमा। प्री ओपनिङ सेसन के हो? प्री ओपनिङ सेसन कति समयको लागि बनाइएको हुन्छ? प्री ओपनिङ सेसनमा कसले ट्रेड गर्छ? के साधारण तथा साना लगानीकर्ताहरूले त्यसमा ट्रेड गर्न पाउँदैन? के प्री ओपनिङ सेसन ठूला सेयर खेलाडीहरूको लागि बनाइएको हुन्छ या ठूला इन्भेस्टरहरूको लागि बनाइएको हुन्छ? यस्ता धेरै भ्रम हुन सक्छ। त्यसैले यसको बारेमा डिटेल बुझ्न धेरै जरुरी छ। त्यस्तै प्री ओपन सेसनमा हामी कसरी कुनै पनि कम्पनीको ट्रेड गर्ने र प्री ओपनिङ सेसनमा म्याक्सिमम हामी कुनै पनि कम्पनीको प्राइस हाइएस्ट कतिसम्म बढाएर वा घटाएर अर्डर दिन सक्छौँ। त्यस्तै स्पेसल प्री ओपनिङ सेसन के हो, यी सम्पूर्ण कुराको बारेमा डिटेल रूपमा मैले यो भिडियोमा जानकारी लिएर आएको छु। त्यसैले तपाईलाई यसको बारेमा राम्ररी बुझ्नु छ भने यो भिडियोको अन्तिम समयसम्म हेरिदिनु होला। सबभन्दा पहिला हामी कुरा गरौँ प्री ओपनिङ सेसन के हो। जस्तै कि मार्केट निरन्तर आइतबारदेखि लिएर बिहिबारसम्म 11 बजे खुल्छ र 3 बजे बन्द हुन्छ। तर त्योभन्दा पहिला कारोबार गर्नका लागि, सेयर किनबेच गर्नका लागि एउटा समय छुट्याइएको छ। त्यो समय नै प्री ओपनिङ सेसन हो। अर्थात् मार्केट के हुन्छ भने 11 बजे खुल्नुभन्दा पहिला 10 बजेर 30 मिनटदेखि 10 बजेर 45 मिनटको लागि 15 मिनटको लागि ट्रेड हुन्छ, मार्केटमा सेयर ट्रेड हुन्छ। त्यो समय नै के हो त? प्री ओपनिङ सेसन हो। प्री ओपनिङ सेसनमा हामीले साधारण लगानीकर्ता या ठुला लगानीकर्ता वा जो कोहीले पनि ट्रेड गर्न सक्छ। आफूसँग भएको कम्पनीलाई बेच्न वा आफूसँग नभएको कम्पनी हामी किन्न सक्छौँ प्री ओपनिङ सेसनमा। यस्तो छैन कि प्री ओपनिङ सेसन भनेको मात्र ठुलो खेलाडीको लागि मात्रै हो वा ठुला इन्भेस्टरको लागि हो। जो कोही पनि प्री ओपनिङ सेसनमा सेयर किनबेच गर्न सक्छ। त्यस्तै प्री ओपनिङ सेसनमा हामीले ट्रेड कसरी गर्ने? प्री ओपनिङ सेसनमा साधारण हामी जब 11देखि लिएर 3 बजेको बिचमा अर्डर दिन्छौँ, त्यस्तै किसिमको हामी त्यहाँ पनि ट्रेड दिन सक्छौँ। जस्तै कि आफ्नो यदि हामी टिएमएस चलाउँछौँ भने आफ्नो अर्डर म्यानेजमेन्टमा गएर बाइसेलको जब हामी इन्टरफेस खोल्छौँ, इन्टरफेस खोलिसकेपछि एउटा कुरा हामी हेर्छौँ प्री ओपनिङ सेसन र साधारण जुन 11देखि 3 बजेको बिचमा जुन ट्रेड हुन्छ मार्केटमा, त्यसको अर्डर बुकमा हामी फरक देख्न सक्छौँ। जस्तै कि 11देखि लिएर 3 बजेको बिचमा जब हामी बिचमा ट्रेड गर्छ भने त्यहाँ जब हामी बाइसेलको अप्सनमा गइसकेपछि कुनै पार्टिकुलर कम्पनीको सिम्बल जब सिलेक्ट गर्छ भने त्यहाँ हामी अर्डर बुकमा हेर्न सक्छौँ, टप 5 टप सेलर, टप 5 बायर भनेर हेर्न सक्छौँ। त्यसमा अर्डर देखिरहेको हुन्छ, कतिजना कति प्राइसमा कति किताको लागि बाई गर्नको लागि अर्डर दिएछ, कति किताको लागि सेल गर्न अर्डर दिएको छ। तर प्री ओपनिङ सेसनमा हामी त्यो कुरा हेर्दैनौँ। हामीले यस्तै कुनै पनि कम्पनीको अघिल्लो दिनको कारोबारको अन्तिम मूल्यलाई लिएर त्यसको म्याक्सिमम हामीले हाइएस्ट 5% बढी वा 5% कम गरेर हामी ट्रेड गर्न सक्छौँ वा आफ्नो अर्डर दिन सक्छौँ। जस्तो कि प्री ओपनिङ सेसनमा हामीले कुनै पनि कम्पनीको जब हामी बाई वा सेल गर्नका लागि उसको सिम्बल क्लिक गरिसकेपछि उसको जब पेज खोल्छौँ, त्यसपछि हामीले अर्डर बुकमा बायर र सेलरहरू हेरिँदैनौँ प्री ओपनिङ सेसनमा। तर जेनरल सेसन जब 11देखि सुरु हुन्छ 3 बजीसम्म, उसमा हामी हेर्छौँ। त हामी अर्डर कसरी दिने? अब अघिल्लो दिनको जुन ट्रेड भएको सेयर प्राइसको अन्तिम मूल्य हुन्छ, त्यसको म्याक्सिमम हामी 5% कि त बढी गरेर नत्र कम गरेर हामी आफूसँग भएको सेयरलाई ट्रेड गर्न सक्छौँ। जस्तो कि अघिल्लो दिनको कुनै कम्पनीको मूल्य 1000 छ भने 1000को 5% बढाएर हामी थप उसमा 1000को 5% भन्नाले हामी 50 रुपियाँ हामी थप गरेर 1050मा हामी त्यो कम्पनीको ट्रेड गर्न सक्छौँ। यदि बाई गर्नु छ भने बाई गर्नका लागि हामी अर्डर दिन सक्छौँ र सेल गर्नु छ भने सेल गर्नका लागि अर्डर दिन सक्छौँ। जब हामीले 5% बढाएर जब अर्डर दिन्छौँ 1050मा, कोही व्यक्तिले फेरि किन्नका लागि उसले 1050मा आउँछ भने मात्र त्यसको अर्डर म्याचिङ हुन्छ। म्याचिङ भइसकेपछि त्यसको ट्रेड हुन्छ। जबसम्म बायरको राखेको प्राइस र सेलरले राखेको प्राइस म्याचिङ हुँदैन, तबसम्म त्यो कम्पनीको ट्रेड हुँदैन। अब कुनै कम्पनीको प्री ओपनिङ सेसनमा 5% तल वा माथि कारोबार भइसकेको छ भने जेनरल सेसन जब सुरु हुन्छ 11 बजेदेखि, प्री ओपनिङ सेसनमा को अन्तिम मूल्य हुन्छ, त्यहाँबाट जेनरल सेसन सुरु हुन्छ। त्यस्तै प्री ओपनिङ सेसन बाहेक एउटा स्पेसल प्री ओपनिङ सेसन हुन्छ। अब स्पेसल प्री ओपनिङ सेसन के हो? स्पेसल प्री ओपनिङ सेसनमा के हुन्छ? कुनै पनि कम्पनी जब आइपिओ लिएर मार्केटमा आउँछ, आइपिओ लिस्टिङ गराउँछ, मार्केटमा बाँडफाँड गरिसकेपछि कुनै पनि आइपिओको फर्स्ट ट्रेडको लागि, फर्स्ट आइपिओको सेयर कारोबारको लागि बनाइएको सेसन नै के हो त? स्पेसल प्री ओपनिङ सेसन हो। स्पेसल प्री ओपनिङ सेसनमा कुनै पनि कम्पनीको पहिलो ट्रेड हुन्छ, त्यहाँ कुनै पनि कम्पनीको पहिलो ट्रेड गरिन्छ। अनि जस्तै कि कुनै कम्पनीको नेटवर्थ 100 छ भने उसको कति प्राइस आउँछ प्री ओपनिङ सेसनमा? त नेटवर्थ 100 छ भने उसको म्याक्सिमम 3 गुणा गरेर 300, 100देखि लिएर 300को बिचमा उसको प्राइस राखेर त्यो कम्पनीको ट्रेड हुन्छ। मानिलिनुहोस् कुनै कम्पनीको आइपिओ मार्केटमा लिस्टिङ भइसकेको छ, लिस्टिङ भइसकेपछि उसको ट्रेड गराउनु छ भने कुनै लगानीकर्ताले आफूसँग भएको आइपिओको सेयर बेच्नका लागि पहिलो दिनको कारोबारमा यो यदि कोही 300मा बेच्न चाहन्छ भने अनि कोही सेलरले 300मा राखेको अर्डर कोही बायरले 300मा यदि किन्न चाहन्छ भने मात्र त्यो दिन उसको ट्रेड म्याचिङ हुन्छ। म्याचिङ भइसकेपछि त्यसको ट्रेड हुन्छ। अनि त्यही प्राइस जब 11 बजेदेखि मार्केट खुल्छ, त्यहाँ त्यो प्राइसबाट हामी फेरि कारोबार गर्न सक्छौँ। त्यही नै स्पेसल प्री ओपनिङ सेसन हो। यसरी हामी स्पेसल प्री ओपनिङ सेसन र प्री ओपनिङ सेसनको बारेमा बुझ्न सक्छौँ। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने भिडियोमा लाइक गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला, ताकि कुनै पनि यस्तो भिडियो म अपलोड गर्छु भने सबभन्दा पहिले तपाईँ कहाँ पुगोस्। धन्यवाद।